यहाँ जाउँ न, यहाँभित्र ग्यादरिङ कतिको रहेछ हेरौँ। ओ, मास्क खोइ, लगाऊ। तपाईँहरू अलिकति डिस्टेन्स मेन्टेन गरेर बस्नुहोस्, अलिकति, अलिकति, अलिकति यतिकैमै बस्नुहोस् ल। तपाईँहरू जस्तो दुःख सबैलाई नै छ, बुझ्नुभयो त? बुझ्नुभयो? किन बस्नु हुँदैछ तपाईँहरू यहाँनिर? कहाँ बिसाउनु खालि भएको? तपाईँहरू कति बेला जानुहुन्छ? खोइ मास्कहरू तपाईँको? यो तपाईँको मैला न मैला छ त्यस्तोमा किन हेलचेक्र्याइँ गर्नुभएको? आफूले आफूलाई सतर्क अप्नाउनुहोस् है। हुन्छ, हुन्छ। के काम हो तिम्रो इधर? के छ काम?
म त मास्क लगाइरहेको छु।
होइन, के छ काम? यहाँ बस्ने त यसरी त छैन त।
अलिकति भर्खर आएको काम त यो होटलमा बस्छु।
कहाँनिर हो?
यहाँ होटलमा।
कुन चाहिँ होटल?
होटल छ।
यो तपाईँ हाम्रो अब सचेतले नै जिन्दगी बाँच्दैछ। हजुर, हजुर। ए, हजुर, हजुर। हस्, हस्, हुन्छ, धन्यवाद। खोइ मास्क लाउनु भएको, मास्क खोइ तपाईँको? त्यसलाई मजाले छोप्नुहोस्, मजाले छोप्नुहोस्, मजाले छोप्नुहोस्। तपाईँहरू कसरी भिड काम गर्नुहुँदैछ, भिड गर्नुहुँदैछ? घरमा राख्नुको लागि दिएको हो? घरमा राख्नुको लागि हो मास्क? बिर्सिनु भएछ? किन बिर्सिनु भएको? हतारले? यहाँ हेर्नुहोस् त प्रिय दर्शकवृन्द, यहाँ कोरोना लागेको मान्छेलाई कसरी चिन्न सक्छौँ हामी यस्तो भिडमा? होइन भन्नुहोस् त। दुःख कसलाई छैन? मैले बारम्बार भन्दैछु, दुःख कसलाई छैन? सबैलाई छ। तर चाहिँदो चाहिँदो हामीले गर्न सक्नुपर्छ। यहाँनिर यदि यो ग्रुपमा एकजनालाई पनि सङ्क्रमण भेटेको छ भने तपाईँ हामीलाई के याद छ? यहाँनिर यी बिना काममा यसरी बसिरहेको छ, हेर्नुहोस् त। तपाईँ के काम लिएर बस्नु भएको? दोकान। कहाँनिर गुवापनमा बोक्दाखेरि तपाईँहरू बस्दाखेरि यसरी बस्नुहुन्छ? आफूलाई मेन्टेन गर्नु हुँदैन? तपाईँ खोइ सेनिटाइजरहरू छ हाततिर लाउने? केही सुविधाहरू छ सेनिटाइजरहरू लाउने? खोइ कहाँबाट हो? कुन चाहिँ उयसबाट? अनि तपाईँहरू अलिक दूरी बनाएर बस्नुहोस्, अलिकति आउनुहोस् तपाईँहरू।
यत्रो ठुलो कमाइ छ।
कमाइ त तपाईँले त मजाले कमाउनुहुन्छ त।
आँटाले गर्दैछ, देखाइदिनु न।
यहाँ प्रिय दर्शकवृन्द, आँटाले यो सर्कल बनाइरहेको छ है। यहाँ हेर्नुहोस् है, यति बेलाखेरि यहाँ उयसबाट गर्नुपर्ने हो, तर खोइ त अहिलेसम्म यो गरेर अलिकति के तपाईँले
छेउमा भयो, अलिक टाढो हुन्छ, अलिक टाढो हुन्छ।
अलिक टाढो हुन्छ, त्यो छेउमै भन्नु नजिकै भयो। प्रिय दर्शकवृन्द, हेर्नुहोस् यहाँ मान्छेलाई। यहाँ हेर्नुहोस्, यी ग्यादरिङ हेर्नुहोस्। अब के भन्नु यहाँलाई, यसरी यो खालके छ है। हेल्थ डिपार्टमेन्टको।
यसरी बिच मन्डीमा तपाईँले यो बाइक लिएर आउनु तपाईँलाई पर्मिसन लागेन?
पर्मिसन छ? भनेपछि यो तपाईँले ड्युटी
आइडी देखाउनुहोस् न।
देखाउँछु कि यो चाहिँ हामीले तल उयो गरेको थियौँ बानी भएको।
हजुर, ठिकै हो कि, तर यस्तो बिचमा तपाईँले बाइक लिएर आउनुभएछ नि है। तपाईँको नाम सञ्जय मोक्तान हो भनेर केही आइडी प्रुफ?
आइडी प्रुफ?
तपाईँको नाम सञ्जय मोक्तान हो भनेर।
अलिक डिस्टेन्स मेन्टेन गरौँ हामी पनि। प्रिय दर्शकवृन्द, यो खालके अब के भन्नु, यहाँनिर जानेर मूर्ख भएको भनौँ है, या के भनौँ, अब यहाँनिर कोरोनालाई नै निम्ताएको जस्तो लागिरहेको छ। तपाईँलाई यो कसले दियो पर्मिसन यसरी स्कुटी राख्ने? तपाईँले कहीँतिर राखेर पनि त आउनु सक्नुहुन्थ्यो।
होइन, राखेको थिएँ।
हजुर, हजुर। लु, छिटो जानुहोस् तपाईँहरू। र दर्शकवृन्द, यहाँनिर तपाईँहरूलाई फेरि देखाउँदैछु, यहाँ ग्यादरिङ हेर्नुहोस् है।
अब के भन्नु, अब जानेर मूर्ख भएको भनौँ है। दुःख कसलाई छैन अहिले घडीमा, दुःख सबैलाई नै परिरहेको छ। कमान बस्तीतिर बस्ने मान्छेले त आफ्नो नियमलाई पालन गरिरहेको छ भनेपछि यहाँनिर हेर्नुहोस्, यी बिना कारणमा पनि।
बस्दैछ होइन, भिड हुँदैछ नि त। या त अलिकति भित्र जानुहोस् या त फरक फरक बस्नुहोस्। भयो भने
तपाईँले फरक आफूलाई आफूलाई मेन्टेन गरेर बस्नुहोस् होइन। आज हामी मिडियालाई आफ्नो के हामीलाई बाँच्ने चाहना छैन र, तर पनि आज किन यहाँनिर निम्ताएको छ जस्तो लाग्दैछ, कोरोना भाइरसलाई निम्ताएको छ जस्तो लाग्दैछ होइन। यहाँनिर जानेर किन मूर्ख बनिरहेको छ, यो अलिकति हामी सोच्ने समय आएको छ। र प्रिय दर्शकवृन्द, यसरी नै हामी देखाउँदै जाँदैछौँ होइन। र यसै गरी हामी गर्दैछौँ। यहाँनिर हेर्नुहोस्, अब मास्क खोइ तपाईँको?
तपाईँको कहाँ आउनु भएको थियो?
माथि। कहाँ आउनु भएको थियो तपाईँ?
म यहीँ सब्जी लिन आएको थिएँ।
अन्त त सब्जी लिएर यसरी यहाँ टाइम पास गर्नु
होइन, ऊ डुमा दिदीले फोटो हेर्नु भनेको थियो नि, कसले कम्प्लेन गरेको छ नि त त्यहाँ। त्यही डुमा दिदीले नाम हेर्नु।
तपाईँलाई यो
मास्क पनि छैन, यहाँ उभिनु भएको छ, तपाईँले सब्जी गर्नु आउनुभयो भन्नुभयो होइन। लु अब तपाईँ यहाँ नबस्नुहोस्, लु जानुहोस्।
प्रिय दर्शकवृन्द, यहाँ तपाईँले देख्नुहुन्छ, यहाँनिर आफ्नो आफ्नो महामारीमा पनि यस्तो गर्नुहुँदैछ। यहाँनिर ग्यादरिङ किन गर्नुहुँदैछ तपाईँले? तपाईँलाई आफ्नो ज्यानसँग प्यारो छैन? हँ? के भन्नु चाहनुहुन्छ तपाईँ? हजुर, तपाईँले कसरी ग्यादरिङ गर्नु, यहाँ कसरी ग्यादरिङ गर्नुहुँदैछ? कुन चाहिँले यसरी तपाईँले, तपाईँ जस्तो दुःख पाएको अरू पनि छ, हो किन भन्नुहोस् त? हो किन भन्नुहोस् न? अहिले यो के सरकारले के घोषित गरेको छ? के गरेको छ घोषित भन्नुहोस् त? हजुर, अहिले तपाईँले यसरी ग्यादरिङ गर्ने तपाईँलाई कसले दियो पर्मिसन? यहाँनिर मान्छे अहिले महामारीमा परिरहेको छ, तपाईँलाई यसरी नै बेच्नु छ? तपाईँ जस्तो दुःख पाउने धेरै छ यो पाहाडमा, दुःख तपाईँलाई खालि छ? के भन्नु चाहनुहुन्छ तपाईँ? के भन्नुभएको? प्रिय दर्शकवृन्द, यो खालके छ दार्जिलिङको शिक्षित भनौँ या के भनौँ त, अब जानेर मूर्ख हुने कोरोनालाई निम्ताएको जस्तो लाग्दैछ है। र भोलिको दिनमा यहाँनिर यदि एकैजनालाई पनि सङ्क्रमणले भेटायो भने यहाँ तपाईँ हाम्रोमा बाँच्नु धेरै चान्स त्यस्तो ज्यादा छ जस्तो मलाई लाग्दैन। यसैले गर्दाखेरि यसरी नै हामी तपाईँलाई देखाउनेछौँ र अहिलेलाई भने बिदा दिनुहोस्। वृन्द, यहाँनिर दोकानभित्र अर्कै बेच्ने है, यहाँनिर तपाईँले बाहिर हेर्नुहुन्छ, यहाँ फ्रुटहरू बेचिरहेको छ। यो के हो त? आज सबैले यस्तो पाराले हो भनेदेखिलाई त सबैले यही हेरेर नै सिक्छ। अनि यहाँनिर हुनुहुँदो रहेछ, तपाईँले कसरी खोल्नुभयो यो दोकान?
होइन दाजु, म पहिल्यैदेखि हो।
यहाँनिर पहिल्यैदेखिको तपाईँको फ्रुट्सको दोकान थिएन नि त, यहाँनिर तपाईँको यो दोकानहरू थियो।
यो पनि हुँदाखेरि म अगाडि थाहा।
तपाईँलाई अहिले एउटा भनाइ छ, अहिले सबैलाई घरबाट ननिस्किनु भनेर भनिरहेको छ। आज तपाईँहरू जान्दै जान्दै किन मूर्ख भइरहनु भएको छ तपाईँहरू?
आजदेखि खोलेको होइन नि त, पहिलेदेखि हल्ला
यो तपाईँले अहिले पनि तपाईँले आफ्नो पैसा रुपियाँ खालि हेर्नु हुँदैछ, आफ्नो ज्यानहरू हेर्नु भएको छैन?
त्यो त जान त हेर्दैछु नि त।
होइन, खोइ कस्तो पाराले हेर्नु हुँदैछ, कस्तो पाराले मेन्टेन गर्नु हुँदैछ? यहाँनिर भित्र तपाईँको अर्को दोकान छ, यहाँनिर अर्कै छ, यहाँ हेर्नुहोस्। अन्त यसो गर्दाखेरि तपाईँलाई हेरेर अरूले पनि गर्छ। अनि के हो यो?
रिक्वेस्ट गरेर म थाप्दैछु कि यो दोकानले पेट भर्दैन भनेर यो।
पेट त हेर्नुहोस्, एउटा श्रमिक हुन्छ, चिया श्रमिकले धरी पनि अहिलेसम्म समर्थन गरिरहेको छ। हेर्नुहोस्, पाहाडमा सबैभन्दाखेरि रोजी रोटी कम्ती भएको नै चिया श्रमिकहरू छ। उहाँले आफ्नो खर्च नथापी नथापी भए तापनि दुःख कस्तो छ र पनि उहाँले अहिले घरबाट निस्किनु भएको छैन। के तपाईँहरू त यो सकेर पनि तपाईँले गर्नु सक्नुहुन्छ नि त, होइन? हो किन भन्नुहोस् त? तर यो
त्यही हो दाजु कि खाएर कमाउनु खानुको लागि।
कमाउनु खानु तपाईँलाई खालि होइन नि, तपाईँ जस्तो सबै अरू पनि छ, अन्य मान्छेहरू छ, कति मागेर खानेहरू छ। उहाँले त आज नियम पालन गरिरहेको छ भनेदेखि तपाईँलाई धन्दै खालि छ, अहिले धन्दै खालि सोच्नु हुँदैछ, के सोच्नु भएको छैन आउने दिनमा? के भन्नुहुन्छ तपाईँ? खोल्नुहुन्छ अब सधैँ?
अब तपाईँहरू जे भन्नुहोस् हो, अब म त
यो हामीले हेर्नुहोस्, हाम्रो करघरमा पनि तपाईँलाई एउटा बन्द गर पनि हामी भन्न सक्दैनौँ, तर एउटा कुरा यस्तो हो, तपाईँले तपाईँको एक सचेतले नै सबैको जिन्दगी बाँच्छ, हो किन भन्नुहोस् है? अन्त यसलाई खोइ अप्नाउनु भएको? तपाईँ पैसा खालि हेर्नुहुन्छ, भोलिको दिनमा यहाँनिर एउटा सङ्क्रमण लाग्यो भनेदेखिलाई त्यसको जिम्मेवारी को हुने? तपाईँ सक्नुहुन्छ यहाँको बिराल्नु? हँ? तपाईँको एउटै खालि दोकानमा केही पनि थिएन, तर दुई दुईवटा भित्र अर्कै बाहिर अर्कै बेच्नु पाउँछ त्यसरी?
होइन त, नयाँ थाप्यो भने भन्ने हुने थियो, यो त पुरानैदेखि थाप्यो।
प्रिय दर्शकवृन्द, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर हुनेलाई मनपरी छ, नहुनेलाई के पनि छैन है। र यस्तो छ हाम्रो यो अहिलेको दार्जिलिङको अवस्था। अनि जनतालाई के भन्नु, यो मूर्ख भनौँ कि या के भनौँ, यो जानेर शिक्षित भएको हो कि न पैसाकै खालि पछि परेको हो कि है? तपाईँको सल्लाह सुझाव यो कमेन्ट्समा मुनि दिनु होला है। र फेरि यस्तै म रोचक भिडियोहरू लिएर तपाईँको समक्ष आउनेछु। दर्शकवृन्द, डिस्टेन्स मेन्टेन गर्ने उयसमा यहाँको अनर, यहाँ आएको छु म रिलायन्स डिजिटलमा।
हामी आइसकेका छौँ र यहाँनिर साधारण जनताहरू यहाँनिर आइसकेको छ र अहिले घडी भर्खर मात्रै उयो गरिरहेको छ होइन। अन्त यो के हो र, हामीले जानेर यसो गरेको हो कि या नजानेर गरेको हो कि होइन, यसको विषयमा हामी तपाईँहरूलाई कुराकानी गर्न लागिरहेको छौँ। र प्रिय दर्शकवृन्द, तपाईँहरूले के कस्तो लाग्छ तपाईँहरूको सुझाव यहाँ तलपट्टि दिन सक्नुहुन्छ। र यो विषयमा म यहाँनिर कुराकानी गर्न लागिरहेको छु भित्रको अनरहरूसँग। के तपाईँलाई रमाइलो भइरहेको छ?
होइन, अहिले महामारी भइरहेको छ, लकडाउन भइरहेको छ, तपाईँको एकछिन भनेर हुन्छ यसरी?
तपाईँलाई अहिले
तपाईँलाई बिहानदेखि देखेको मैले यता। तपाईँको के काम छ? तपाईँ दबाई लिएर यसरी आराम गर्नुहुन्छ? जानुहोस् तपाईँ, जानुहोस्।
प्रिय दर्शकवृन्द हेर्नुहोस्, जानेर मूर्ख भएको मान्छेहरू कोरोना निम्ताउनेमा यिनीहरू पनि पढ्ने सक्छ, किनभनेदेखिलाई आज यो खालको मानसिकताले गर्दाखेरि यहाँनिर भोलिको दिनमा केही पनि हुनसक्छ। र प्रिय दर्शकवृन्द, तपाईँको सल्लाह सुझाव दिनुहोस् है। यहाँ हेर्नुहोस्, जानी जानी ग्यादरिङ गरिरहेको छ, कतिले कति चाहिँ मान्छेको यदि भाँडा हो भनेदेखिलाई तपाईँले बुझ्न सक्नुहुन्छ। यहाँनिर हेर्नुहोस् त, कसैलाई मरिमरि छ, कसैलाई परिपरि यहाँ तपाईँले देख्न सक्नुहुँदैछ। दर्शकवृन्द यहाँनिर हेर्नुहोस्, तपाईँले दुध बेचिरहनु भएको छ,
यो तपाईँले बेच्नुभएको है? तपाईँले दोकान त बन्द छ नि, तपाईँ किन बस्नुभएको? के कामले बस्नुभएको? हँ? त्यसै बस्ने कामले समय हो? त्यसै बस्ने समय अहिले? होइन, त्यसै बस्ने समय हो? यहाँ भिड भइरहेको छ, तपाईँले भिड गरिरहनु भएको छ, के भन्नु चाहनुहुन्छ यसमा? लकडाउन छ, मान्छे ननिक्ले, महामारी भइरहेको छ, के सन्देश दिन चाहनुहुन्छ?
यसो के सन्देश दिन चाहनुहुन्छ?
के के गर्नु खोजेको तपाईँले?
खासै सौदा किन्नु आएको थियो, सब्जी।
होइन, तपाईँलाई बिहानदेखि देखेको मैले यहाँ सौदा, त्यो बिहान यहाँ बसेर टाइम पास गरेर हुँदैन त।
यति बेला कमाइ धमाइ कसलाई छैन र? सबैलाई छ नि त, सबैलाई साह्रो नै छ।
सबैलाई साह्रो गाह्रो छ।
तपाईँहरू अहिले किन धन्दा पानी खालि हेर्नु हुँदैछ?
लु तपाईँले दुध बेच्नु भएको छैन भने जानुहोस् तपाईँले।
प्रिय दर्शकवृन्द, यो खालको मानसिकता के भन्नु
तपाईँको नाम के हो? नाम तपाईँको नाम के हो? पप्पू। पप्पू के पुरा नाम? पप्पू गुप्ता। पप्पू गुप्ता होइन? ल अब जानुहोस्।
भाइ? मार्क्स है, मार्क्स है।
मास्क अहिले सेनिटाइजर नगरेको छु कि त्यसले गर्दा लगाएको छु।
ए किन नलाउनु भएको रे?
होइन, छ सेनिटाइजर नगरेको नि त, यता ब्यागमै छ।
कहाँनिर छ? अन्त त्यो यो ब्यागमा राख्ने हो र पनि लगाउनु पऱ्यो नि त। अहिले यस्तो महामारी भइरहेको छ होइन, लगाउनु पऱ्यो नि त।
हुन्छ, सेनिटाइज लगाउनु पऱ्यो नि।
खै लगाउनुहोस् न अन्त। हजुर हजुर, छ मेरो छ, छ यहाँनिर छ।
सेनिटाइज छ तपाईँकोमा? अलिकति लगाइदिनुहोस्, त्यो युज गरेर लगाउँ भनेर म ब्याङ्कै जानु आँटेको नि त कि।
हजुर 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 हजुर, लगाउनुहोस्। यो त तपाईँ हाम्रो सुरक्षाको लागि नै हो नि त होइन?
त्यो मलाई याद छ नि, याद छ नि मलाई।
हजुर हो किन भन्नुहोस् त?
हजुर हो नि, म त्यसै निक्लेको पनि होइन, म 10 दिन बाद निक्लेको, म ड्युटी गर्छु, त्यसले गर्दा खालि निक्लेको।
हजुर हजुर हजुर, ड्युटी गर्नुहुन्छ? ए हुन्छ। सपिङ मल हो होइन, तर अब एउटा के भइरहेको छ भन्दाखेरि अब जस्तै तपाईँहरूले खोलेर होइन, अब बजारतिर त बन्द गर्नेहरू पनि कतिजनाले गरिरहेको छ, अन्त तपाईँलाई हेरेर उसले खोल्छ नि त होइन? ए हो किन भन्नुहोस् त?
हामीलाई हिजो पनि यहाँ हामी त भलिन्टियर हो, एज अ भलिन्टियर हामीले गाउँको तलबाट हामी यहाँ गरिदिँदैछौँ होइन।
ज्यू ज्यू ज्यू,
हिजो पनि यहाँ हायर अथोरिटिजहरू आउनुभएको थियो, उहाँहरूले 2 बजीसम्म खालि खोल्दो रहेछ यो मल चाहिँ।
हजुर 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 हजुर।
अन्त हिजो पनि आएर उहाँहरूलाई अपिल गर्नुभयो कि दिनभरि दोकान खोलिदिनुहोस् भनेर, किनभने यो तपाईँको
स्क्यानरहरू के राख्नु भएको छ तपाईँहरूले टेस्ट गर्ने?
स्क्यानर भन्दा पनि त्यो टेम्परेचर छ यहाँ माथि, यहाँनिर छ, सेनिटाइजर हुन्छ, डिस्टेन्स मेन्टेन हुँदैछ, त्यति त हो यहाँ।
के हजुर हजुर हजुर, त्यति गर्नुहुन्छ है। तर पनि अहिले के भइरहेको छ भन्दाखेरि अब नर्थ बेङ्गल अब मेडिकलहरूतिर अस्तिको जो कोरोना पोजिटिभ भेटेको थियो ऊ त मरेर गयो, अझै बढेर दुईजना गएको छ होइन।
हजुर
तर अब भेट्यो भने त तपाईँ हामी पनि अब बाँच्छौँ भन्ने त अब त्यो सकिँदैन नि त। अहिलेसम्म कुनै पनि दबाईहरू निस्केको छैन होइन।
छैन छैन त्यस्तो त
तर तपाईँ हाम्रो अब भनौँ एउटा जागरुकले नै एउटा आफ्नो जिन्दगी बाँच्छ होइन। र तपाईँलाई त उयो नै छ है, तर आफूले आफूलाई तपाईँहरूले मेन्टेन चाहिँ गरिदिनुहोस् है। हुन्छ।